जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन्छ है। जापानिज भाषा कसरी बोल्ने भन्ने कुरा चाहिँ यो भिडियोमा हामी सिकाउन गइरहेका छौँ। आशा छ योभन्दा अगाडिको भिडियोले पनि तपाईलाई चाहिँ प्लस पोइन्ट गरिरहेको होला। हाम्रो अनि फेस रिभिल गर्नुको मेन कारण भनेको चाहिँ हामीलाई कसैले चिनेनन् भन्ने कुरा है। मेरो साथ सुरु गरौँ है त। जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले ल्याएका छौँ जापानिज भाषामा कसरी बोल्ने र तपाई चाहिँ उनीहरूले सुनेका कुराहरूको उत्तर कसरी दिने या आफूले चाहेको प्रश्न कसरी सोध्ने भन्ने कुरा चाहिँ यो भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईलाई जापानिज भाषा आउँदैन भने पनि तलपट्टि हामीले नेपालीमा लेख्दैछौँ ताकि तपाईलाई चाहिँ पढ्न बुझ्न सजिलो होस् है त। अनि हरेक सेन्टेन्सको एक्सप्लेन सुन्दाखेरि चाहिँ त्यसलाई मैले जापानमा कसरी प्रयोग गर्न सक्छु भनेर दिमागमा राख्नुभयो भने तपाईलाई सम्झिन अझ सजिलो हुन्छ है त। यदि भिडियो फलदायी लाग्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र तपाईले सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईले पनि सब्सक्राइब गरिदिनु होला, त्यो हाम्रो लागि सानो हेल्प हुनेछ। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्सहरू है, लौ सुरु गरौँ। कुनै पनि कुरा कहीँ पनि, जस्तो काममा पनि ल काम सुरु गरौँ है, अथवा चाहिँ खाना सुरु गरौँ है, जेसुकै पनि सुरु गरौँ है भनेर भन्नु पर्यो भने लौ है लौ सुरु गरौँ भन्नु पर्यो भने ज्या हाजिमेमा सो, ज्या हाजिमेमा सो, लौ सुरु गरौँ भन्न भने ज्या भनेको लौ, हाजिमेमा सो सुरु गरौँ है, ज्या भनेको लौ, हाजिमेमा सो सुरु गरौँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। म्यानेजर अझै बाँकी हुनुहुन्छ, मतलब म्यानेजर अझै आउनु भएको छैन भन्नु खोजेको है। म्यानेजर अझै बाँकी हुनुहुन्छ मतलब म्यानेजर आउनु भएको छैन, अझै आउनु भएको छैन भन्नु पर्यो भने तेन्चो वा मादा देश, तेन्चो वा मादा देश। तेन्चो भनेको म्यानेजर, मादा देश अझै बाँकी हुनुहुन्छ अथवा अझै आउन बाँकी छ भन्नु खोजेको है त। अथवा चाहिँ हुन्छ सुरु गरौँ, भइहाल्छ नि, ल सुरु गरौँ भन्नु पर्यो भने हाई हाजिमेमा सो, हाई हाजिमेमा सो हुन्छ सुरु गरौँ, हुन्छ सुरु गरौँ है, हाई हाजिमेमा सो, हाई भनेको हुन्छ, हाजिमेमा सो भनेको सुरु गरौँ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। बिस्तारै गर्नुहोस्, कुनै पनि काम अथवा केही कुरा बिस्तारै गर्नुहोस् न भन्नु पर्यो भने युक्कुरी यात्ते, युक्कुरी यात्ते, युक्कुरी भनेको बिस्तारै, यात्ते भनेको गर्नुहोस् भनेको है। युक्कुरी यात्ते बिस्तारै गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय छैन नि है, बिस्तारै गर्नलाई समय छैन नि भन्नु पर्यो भने जिखानगा नाइ यो, जिखानगा नाइ यो, जिखान भनेको समय, नाइ यो भनेको छैन नि भनेको है। जिखानगा नाइ यो समय छैन नि, अथवा यो छिटो भएर मैले गर्न खोजेको, मैले गरेको कुराहरू चाहिँ छिटो भएर भन्नु पर्यो भने कोरेवा हायाई देशका, कोरेवा हायाई देशका, कोरेवा भनेको यो, हायाई देशका छिटो भएर भनेर सोधे। कोरेवा हायाई देशका यो छिटो भएर। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अर्को नेक्स्ट हेरौँ। नछुनुहोस्, कुनै पनि कुरा नछुनुहोस् भनेर भन्नु पर्यो भने सावारा नाइदे, सावारा नाइदे, सावारा नाइदे भनेको नछुनुहोस् भनेको है। कुनै पनि कुरा टच नगर्नुहोस्, अब केही कारणले हो त अथवा तपाईँलाई चाहिँ त्यो गर्न चाहिँ अनुमति छैन भने उसले के भन्छ, नछुनुहोस् भन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने सावारा नाइदे, सावारा नाइदे नछुनुहोस् भनेर भन्छ है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हेर्ने मात्रै हो, यो नछोइकन हेर्ने मात्रै हो त्यसो भए भन्नु पर्यो भने मिरु दाके देशका, मिरु दाके देशका, मिरु हेर्ने, दाके देशका मात्रै हो, मिरु दाके देशका हेर्ने मात्रै हो, अथवा किन नछुने हो, मैले चाहिँ किन नछुने हो भन्नु पर्यो भने नान्दे सावारा नाइ देशका, नान्दे सावारा नाइ देशका, नान्दे भने किन, सावारा नाइ देशका छुने हो नछुने हो भनेको है। नान्दे भने किन, सावारा नाइ नछुने देशका हो भनेर सोधेको है। नान्दे सावारा नाइ देशका किन नछुने हो भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। नपस्नुहोस्, कुनै पनि ठाउँमा है केही काम गरेर हुन सक्छ अथवा चाहिँ केही कामले गर्दाखेरि चाहिँ नछुनुहोस् भन्नु पर्यो भने नपस्नुहोस् भन्नु पर्यो भने हाइरा नाइ दे है, यहाँ चाहिँ भित्र नछिर्नुहोस् नपस्नुहोस् भन्नु पर्यो भने हाइरा नाइ दे, हाइरा नाइ दे नपस्नुहोस् भनेर भने, हाइरा नाइ दे नपस्नुहोस् भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। केही गर्दै हुनुहुन्छ र, तपाईँहरू केही गर्दै हुनुहुन्छ र भनेर सोध्नु पर्यो भने नानीका यात्तेमासका, नानीका यात्तेमासका, नानीका भने केही, यात्तेमासका गर्दै हुनुहुन्छ र भनेर सोधे। नानीका यात्तेमासका केही गर्दै हुनुहुन्छ र, अथवा हुन्छ पछि आउँछु भइहाल्छ नि, डिस्टर्ब भयो होला तपाईँहरूलाई, म चाहिँ पछि आउँछु है भन्नु पर्यो भने हाई आतो दे किमास, हाई आतो दे किमास, हाई भनेको हुन्छ आतो दे किमास पछि आउँछु, हाई आतो दे किमास हुन्छ पछि आउँछु। अब अर्को नेक्स्ट हेरौँ है। अहिले केही पनि नगर्नुहोस्, अहिले तपाईँहरूले केही पनि नगर्नुहोस् भन्नु पर्यो भने इमा नानीमो सिनाइदे, इमा नानीमो सिनाइदे, इमा भनेको अहिले, नानीमो केही पनि, सिनाइदे नगर्नुहोस्, इमा नानीमो सिनाइदे अहिले केही पनि नगर्नुहोस् है। इमा भनेको अहिले भइहाल्यो, नानीमो केही पनि, सिनाइदे नगर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ छोडिसके, मैले अब यो चाहिँ भर गरिरहेको काम पनि म छोडिसकेँ, अब गर्दिनँ होइन, तपाईँले नगर्नुहोस् भन्नुभयो त्यो भएर म गर्दिनँ भन्नु पऱ्यो भने हाई मौ यामेमा सीता, हाई मौ यामेमा सीता हुन्छ छोडिसके। हाई भनेको हुन्छ मौ यामेमा सीता छोडिसके, हाई मौ यामेमा सीता हुन्छ छोडिसके। अथवा मिलाउँछु मात्रै है, यो चाहिँ यताउता भएको कुराहरू मिलाउँछु मात्रै, त्यो पछि काम छोड्छु, केही पनि गर्दिनँ अनि भन्नु पर्यो भने खाता जुकेरु दाके, खाता जुकेरु दाके मिलाउँछु मात्रै, खाता जुकेरु दाके मिलाउँछु मात्रै है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। लिएर आउनु भएको छैन, तपाईँ लिएर आउनु भएको छैन र भन्नु पर्यो भने मोत्ते किते नाइ नो है। कुनै पनि सामान जस्तो तपाईँहरू चाहिँ पिकनिक जाँदै हुनुहुन्छ होइन, अनि केही सामान तपाईँले मासु ल्याउनु पर्ने थियो नि त, ल्याउनु भएको छैन, अथवा चाहिँ कुनै पनि कुराहरू स्पिकर ल्याउनु पर्ने थियो, कुनै पनि कुराहरू चाहिँ लिएर आउनु भएको छैन, अथवा चाहिँ होमवर्क लिएर आउनु भएको छैन भन्नु पर्यो भने मोत्ते किते नाइ नो, मोत्ते किते नाइ नो लिएर आउनु भएको छैन भनेकै मोत्ते लिएर किते नाइ नो आउनु भएको छैन भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। त्यो पनि लिएर आउने हो र, ए त्यो पनि लिएर आउने हो र, म त ल्याउनु पर्दैन होला भन्ने सोचेर नल्याएको भन्नु पर्यो भने सोरेमो मोत्ते कुरुन्देसका, सोरेमो मोत्ते कुरुन्देसका, सोरेमो त्यो पनि, मोत्ते कुरुन्देसका लिएर आउने हो र भनेर सोधेको है। सोरेमो मोत्ते कुरुन्देसका त्यो पनि लिएर आउने हो र, अथवा लिएर आएको छु नि है, म लिएर त आएको छु नि भन्नु पर्यो भने मोत्ते कितेरुयो, मोत्ते कितेरुयो लिएर आएको छु नि भन्न भनेको है। मोत्ते कितेरुयो लिएर आएको छु नि हैन, किन नल्याउने हो र म ल्याएको छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, मोत्ते कितेरुयो लिएर आएको छु। अर्को नेक्स्ट हेरौँ है। फेरि बिर्सिनु भयो, तपाईँले त्यत्रो त्यत्रो सम्झाएँ मैले, त्यत्रो त्यत्रो भन्नु पर्यो, तपाईँले फेरि बिर्सिनु भयो भन्नु पर्यो भने माता वासुरेतानो हो, माता वासुरेतानो फेरि बिर्सिनु भयो भनेको है। माता भनेको फेरि, वासुरेतानो बिर्सिनु भयो, माता वासुरेतानो फेरि बिर्सिनु भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर नोट गराउँदा पनि मैले नोट चाहिँ गराएको थिएँ होइन, मैले लिएर आउनुपर्छ भन्ने कुरा होइन, नबिर्सिनु भन्ने कुरा मैले नोट पनि गराएको थिएँ लेखेरै होइन, तर पनि बिर्सिएँ मैले भन्नु पऱ्यो भने हाई मेमो सितेरु नोनी, हाई मेमो सितेरु नोनी। हजुर नोट गराउँदा पनि मैले मेमो गराउँदाखेरि पनि नोट गराउँदाखेरि पनि स्टिल मैले बिर्सेँ, कस्तो मेरो दिमाग हो भनिन्छ नि त होइन। त्यो बेला के भन्नु पर्यो, हाई मेमो सितेरु नोनी। अथवा अह सम्झिरहेको छु, त्यस्तो कुरा कहाँ हो र म सम्झिराखेको छु भन्नु पर्यो भने इए ओभएतेरु हो, इए ओभएतेरु यो, इए भनेको अह ओभएतेरु यो सम्झिरहेको छु, इए ओभएतेरु यो अह सम्झिरहेको छु है त। अब अर्को नेक्स्ट हेरौँ है। यो छोड्नुहोस्, कुनै पनि कुरा छोड्नुहोस्, अहिले चाहिँ नगर्नुहोस्, अथवा जे कुरा गर्नुभयो त्यो कुरा छोड्नुहोस्, अथवा चाहिँ चुरोट छोड्नुहोस् होइन, रक्सी छोड्नुहोस्, यस्तो कुरा छोड्नुहोस् भन्नु पर्यो भने कोरेओ यामेते, कोरेओ यामेते यो छोड्नुहोस् भन्नु भने कोरेओ यामेते यो छोड्नुहोस्। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर तुरुन्तै छोड्छु, भइहाल्छ नि, म अहिले भर्खरै छोडिहाल्छु नि यो भन्नु पर्यो भने हाई सुगु यामेमास, हाई सुगु यामेमास, हाई भनेको हजुर, सुगु तुरुन्तै, यामेमास छोड्छु, हाई सुगु यामेमास हुन्छ तुरुन्तै छोड्छु। अथवा यो गर्ने कुरा होइन र, यो हामीले गर्नुपर्ने कुरा होइन र भनेर सोध्नु पर्यो भने कोरे यारु कोतोगा नाइ देसका, कोरे यारु कोतोगा नाइ देसका, कोरे भनेको यो, यारु कोतोगा नाइ देसका गर्ने कुरा होइन र, कोरे यारु कोतोगा नाइ देसका यो गर्ने कुरा होइन र भनेर सोधे है।
कोरे भनेको यो, यारु कोतो गर्ने कुरा, नाइ देशका होइन र। अब अर्को नेक्स्ट हेरौँ है। सिकाए जसरी गर्नुहोस्, म जसरी सिकाएको छु त्यसरी नै गर्नुहोस् भन्नु पर्यो भने ओसिएता तोरी यात्ते, ओसिएता तोरी यात्ते, ओसिएता तोरी यात्ते भनेको सिकाए जसरी गर्नुहोस्। ओसिएता सिकाए, तोरी जसरी, यात्ते गर्नुहोस्। ओसिएता तोरी यात्ते सिकाए जसरी गर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर अहिले गरिहेर्छु, म भर्खरै नै एकचोटि गर्ने ट्राई गर्छु भन्नु पर्यो भने हाई इमा यात्ते मिमास, है इमा यात्ते मिमास। हाई भनेको हजुर हुन्छ, इमा भनेको अहिले, यात्ते मिमास गरिहेर्छु, अहिले चाहिँ गरिहेर्न ट्राई गर्छु भने, अथवा चाहिँ अझै एकपटक सिकाउनुहोस् है, मैले बिर्सिसकेँ, अझै एकपटक सिकाउनुहोस् न भन्नु पर्यो भने मौ इक्खाई ओसिएते कुदासै, मौ इक्खाई ओसिएते कुदासै, मौ भनेको अझै, इक्खाई एकपटक, ओसिएते कुदासै सिकाउनुहोस्, अझै एकपटक सिकाउनुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? मौ इक्खाई ओसिएते कुदासै, अझै एकपटक सिकाउनुहोस्। अब अर्को नेक्स्ट हेरौँ है। पानी बाहेक छैन है, मसँग पानी बाहेक केही पनि छैन भन्नु पर्यो भने मिजु सिका नाइ देश, मिजु सिका नाइ देश। मिजु भनेको पानी, सिका भनेको बाहेक, नाइ देश छैन, मिजु सिका नाइ देश पानी बाहेक छैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा पनि छैन, तपाईसँग पैसा पनि छैन भन्नु पर्यो भने ओखाने मो नाइ देशका, ओखाने मो नाइ देशका, ओखाने भनेको पैसा, मो भनेको पनि, नाइ देशका छैन भनेर सोधे। ओखाने मो नाइ देशका पैसा पनि छैन, अथवा किन हो, किन तपाईँसँग पानी ब्यागहरू केही पनि नभएको भन्नु पर्यो भने नान्दे देशका, यो जुनसुकै कुरामा पनि परेको हुन्छ है, नान्दे देशका किन हो भनेर सोधेको है, नान्दे देशका किन हो। अब अर्को नेक्स्ट हेरौँ है। के भयो, कसैलाई पनि कुनै पनि ठाउँमा के भयो भनेर सोध्नु पर्यो भने दौसितानो, दौसितानो के भयो भनेर सोधेको है, दौसितानो के भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अनौठो आवाज आइरहेको छ, खै के भएको थाहा भएन, अनौठो आवाज आइरहेको छ भन्नु पर्यो भने हेन्ना ओतोगा सितेमास, हेन्ना ओतोगा सितेमास, हेन्ना भनेको अनौठो, ओतो आवाज, सितेमास आइरहेको छ, गरिरहेको छ भनेको है, हेन्ना ओतोगा सितेमास अनौठो आवाज आइरहेको छ। अथवा यसो कन्फर्म गर्छु है, म त के भएको रहेछ यसो म हेरेर होइन अब कन्फर्म गर्छु भन्नु पर्यो भने, निश्चय गर्छु भन्नु पर्यो भने चोत्तो खाकुनिन सिमास, चोत्तो खाकुनिन सिमास यसो कन्फर्म गर्छु भइहाल्छ नि, म तुरुन्तै कन्फर्म गरिहाल्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? चोत्तो खाकुनिन सिमास हल्का यसो कन्फर्म गर्छु है त। अब अर्को नेक्स्ट हेरौँ। साथीलाई लिएर आउनुहोस्। अब कुनै ठाउँ थियो अथवा पिकनिक सिकनिक अथवा केही कुरा जानुपर्ने थियो होइन, अथवा केही काम थियो भने चाहिँ साथीलाई लिएर आउनुहोस् भन्नु पर्यो भने तोमोदाची ओ चुरेते किते कुदासाई, तोमोदाची ओ चुरेते किते कुदासाई, तोमोदाची साथी, ओ लाई, चुरेते किते कुदासाई लिएर आउनुहोस्, तोमोदाची ओ चुरेते किते कुदासाई साथीलाई लिएर आउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ भोलि लिएर आउँछु, भइहाल्छ नि, मैले भोलि लिएर आउँछु भन्नु पर्यो भने हाई आसिता चुरेते किमास, हाई आसिता चुरेते किमास, हाई भनेको हुन्छ आसिता भोलि, चुरेते किमास लिएर आउँछु, है आसिता चुरेते किमास हुन्छ भोलि लिएर आउँछु। अथवा समय छ कि छैन सोध्छु, एकचोटि चाहिँ समय छ कि छैन त्यो सोध्छु भन्नु पर्यो भने जिखानगा आरुका दौका किकिमास, जिखानगा आरुका दौका किकिमास समय छ कि छैन कन्फर्म गर्छु अथवा सोध्छु भनेको है। जिखान भनेको समय, आरुका दौका छ कि छैन, किकिमास सोध्छु, जिखानगा आरुका दौका किकिमास समय छ कि छैन सोध्छु। अब अर्को नेक्स्ट हेरौँ है। काम कस्तो छ, कुनै पनि काम चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने सिगोतो वा दौ देशका, सिगोतो वा दौ देशका, सिगोतो भने काम, दौ भनेको कस्तो छ, देशका भने नि हुन्छ नभने पनि हुन्छ, देशका भने अलिकति पोलाइट भयो, दौ मात्रै भन्नुभयो भने चाहिँ नर्मल भयो है, अनपोलाइट चाहिँ होइन है यो फेरि। सिगोतो वा दौ काम कस्तो छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, ठिकै ठिकै छ, त्यस्तो राम्रो नै होइन नराम्रो होइन, ठिकै ठिकै छ भन्नु पर्यो भने मामा देश, मा मा होइन, मा मा देश भन्नु पर्यो भन्दाखेरि चाहिँ उच्चारण गर्दाखेरि मा मा देश, ठिकै ठिकै छ भने। अथवा चाहिँ सम्झिन गाह्रो छ है, त्यहाँ कामको कुराहरू सम्झिन एकदम गाह्रो भइरहेछ मलाई त भन्नु पर्यो भने ओबोए निकुई देश, ओबोए निकुई देश, सम्झिन गाह्रो छ। ओबोए निकुई देश भने के रहेछ? सम्झिन गाह्रो छ। ओबोए मासको ओबोए अनि निकुई भने गाह्रो, ओबोए निकुई देश सम्झिन गाह्रो छ। अर्को नेक्स्ट हेरौँ है, सस्तो छैन र है, तपाईँले किने कुरा सस्तो छैन र भन्नु पर्यो भने यासु कुनै नो, यासु कुनै नो सस्तो छैन र भन्न सोधे। यासु कुनै नो सस्तो छैन र। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर सस्तो छैन, सस्तो छैन नि त्यो खासै भन्नु पर्यो भने हाई यासु कुनै देश, हाई यासु कुनै देश, हजुर सस्तो छैन। हाई भनेको हजुर, यासु कुनै देश सस्तो छैन। अथवा अह सामान्य छ होइन, त्यस्तो महँगो पनि होइन सस्तो पनि होइन, नर्मल छ, सामान्य छ भन्नु पर्यो भने इए फुच्चु देश, इए फुच्चु देश, अह सामान्य छ, नर्मल छ भन्नु भने त। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यति बेला यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र कुनै पनि कुराको तपाईँलाई चाहिँ केही जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। मिनासान इश्वनी गम्बारीमा सो। बाई।